ओम नमः शिवाय सिद्धाय। आजको एपिसोड भन्नु भएन के आजको भागमा
आजको भागमा मकैको रोटी र हाम्रो स्पेसल धुनिया भनेको चाउचाउ।
च्याउ च्याउ खाइदिउँ।
सिस्नो झन् पुरै ठुट्टै पारिदिनु भएछ त तपाईँले। बाटोको त्यहाँदेखि हेर्दै आएको छु ठ्याक्कै त्यो खोला अनि त्यो एउटा उहाँको तपाईँले गरेको होइन र?
मैले होइन उताको, उताको मैले होइन,
रुखदेखि उता।
यहाँ कुटीदेखि उता होइन मैले।
ए उता होइन? आम्बो टिपी उता टिपिसकेको रहेछ त नि।
अरे मेरो चम्चा खोइ त।
तपाईँले टिपेको देखेरै उता पनि टिप्ने कार्यक्रम भयो जस्तो छ भनेपछि।
यो साथी पानी
ए ल्याउनु भयो यो?
ल्याएको छैन अझै, त्यो के अरे तेल हाल्नु त ल्याएकै छैन।
त्यो भाँडाहरू पनि अस्ति यहाँ पूजा गर्दा ऊ आएको जोडिएको
होइन
त्यो मड्काएको।
ल है त, लिउँ है त।
हुन्छ। दुध लिएर आऊ भनेर कुञ्जन भनेको छ, म दुध नलिकन सुन्सिहालेँ।
आज आलु चाउचाउ मकैको रोटी।
यो मकै कहाँको पो आइपुग्यो यो?
पूर्वबाट आएको।
नबिग्रिने पनि रहेछ कि है।
हिजो छोडी अस्ति भन्दा
मजाले यसरी राख्ने, टक्क लगाएर खाने कि।
हिमालमा यात्रामा यस्तै गर्ने हो। 10-20वटा रोटी बनायो होइन, अनि झोलीमा बोक्यो, जहाँनिर भोक लाग्छ अलिकति आगो बाल्ने, पकाउने अनि खाने हिँड्ने।
तर पनि चिया अथवा जे भए पनि सँग टक्क लगाएर खायो हिँड्यो है।
हो
सजिलो मिठो खरिदो हुँदो रहेछ। बिग्रिनेको टेन्सन भएन, जहिलेसम्म पनि हुने रहेछ मस्तले यसरी राखेपछि।
हो।
यो मकैको त सामलवाला होइन है? च्याख्ला चाहिँ योभन्दा ठुलो है।
हो, च्याख्ला चामलको बराबर भात खाने त्यसको।
अलि हाल्नुपर्ने रहेछ है, चाउचाउ दुईवटा हाल्नुपर्ने रहेछ।
केमा? ठिक्क भयो। ठिक्क भएछ मलाई त, अब हजुरलाई। अस्ति तातो तातोमा, तातो हुँदाखेरि पनि यत्तिकै साह्रो हो र कि होइन होला?
तातो हुँदा अझै अलिक नरम हुन्छ। मैले नतताएको नि।
अहिले? ठिक छ।
यो तातो छ भनेर।
चल्छु।
हिमालको फापरको यति मोटो रोटी खुब फाइदा गर्छ। अनि कोदोको रोटी।
कोदोको खान सकिँदैन होला यत्रो मोटो रोटी त।
सकिन्छ। रोटीमा भएको, अन्नमा भएको शक्ति जति बाक्लो भयो उति सुरक्षित हुन्छ। पातलो रोटीमा के हुन्छ भने दुवैतिरबाट डढ्यो रोटी, कालो मात्र नभएको जलेको त हुन्छ रोटी अग्निको तापले, त्यसमा ऊर्जा हुँदैन। पानी
कोदोको त माग्छ कोदोकोले त मलाई।
हो।
त्यो धेरै त्यो घिउमा हालेर बनाउँछ नि त।
हो।
अनि टनक्क अर्कै खाने चटक्क हुन्छ।
कोदोको त यस्तै ठुलो ठुलो रोटी बनाउने, टक्क पकाउने, पातलो बाक्लो होइन, पातलो ठुलो, घिउमा मुस्ने खाने, ठुलो ठुलो
टुक्रा टुक्रा बनाएर
घिउमा मुस्ने, लड्डु बनाएर खाने, गम गम।
बनाएको रोटी।
बनाएको रोटी, बनाउने रोटी तात तातै घिउमा मुस्ने अनि डल्ला पार्ने खाने त्यसमा।
घिउमा अझ।
अनि अझ त्यसलाई घोडो मोचो, हरियो खुर्सानी, टिमुर मिसाएको अचार हुनुपर्छ।
अब त्यो त यहाँ गर्मीमा हामीले यहाँ त यतातिर त खान सकिँदैन, त्यो खाइयो भने त त्यो त जाडो मात्रै।
त्यही खाएको कारणले त अहिलेसम्म यसरी हिमालमा जताकतै।
भात कोदोको रोटी गोलोमा अझ घिउसँग डाइस पनि पचाउनु मजाले सकिँदैन।
तिम्रो लागेको रुगा, मलाई लाग्दै नलागेको रुगा दुइटै सँगै सन्चो हुने भयो नि भाइ। सिगान चुयो।
त्यसरी मैले त रुमाल आजै लिएको यो रुगाकै लागि भन्दा नत्र म बोक्दिनँ।
मसँग त रुमाल छैन, हातैले पुछिदिएँ।
कस्तो पिरो छ हेर न, दुलो हालेको नि खुर्सानी।
यसमा अकबरे खोर्सानी हाल्नुपर्ने के, अनि बल्ल अनि मजा आउँछ।
यसले त
अकबरे खानुहुन्छ नि हजुरले होइन? एक मात्रै काटेर अलिअलि गरेर टुक टुक गरेर हाल्नु, त्यसपछि अनि निस्किन्थ्यो। अनि
यसले त यहाँ 12 बजेछ।
त्यो भएको भए सर्लक्क माथिदेखि तलसम्म भिजिन्थ्यो। पिउँदा हुन्छ यो पानी है।
सबै पोखिँदो रहेछ हुने रहेछ। तिमी त खतरा पियो त,
गाउँहरूतिर बाजेहरूले भन्नुहुन्थ्यो पानी पिउँदा ऊ आकाशदेखि झार्ने पानी, माथि ठाडो गर्ने अनि आकाशदेखि झार्ने भन्नुहुन्थ्यो।
तिमी पास भयो त्यसमा।
अनि त्यहाँबाट त्यो स्टाइल यस्तो दिएको टक्क लगाएर
पसिना निक्लियो भाइ।
खै दिनु त